बिरवासदेखि श्रृंगासम्मको भिडियो। हेलो हेलो साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ तिनजना भएर आज बिरवासदेखि श्रृंगासम्म लाग्यौँ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि हजुरहरूले कमेन्ट गर्नाले नै मलाई साथ सपोर्ट मिल्छ साथीहरू। अनि हेर्नु न, हामी चाहिँ अब तिनजना भएर हस्पिटलतिर लागेको छौँ साथीहरू। अनि नानीलाई चाहिँ साइकलबाट लोटेर अनि गालोमा चाहिँ अलि गिर्खो परे जस्तो भएको थियो। अनि त्यही भएर हामी गएको थियौँ हस्पिटलतिर। अनि हेर्नु न, नानीले चाहिँ गाली गरी चाहिँ अब नानी तिमीलाई सुई लगाइदिनुहुन्छ भनेको, अनि लगाइदिनुहुन्न भनेर अनि रिसिन्छन्। अनि हामी चाहिँ भेडुवा आइसक्यो साथीहरू, भेडुवा आइयो। अनि मैले चाहिँ भेडुवामा चाहिँ यति धेरै विकास भएको नि साथीहरू, घरहरू बनेका छन्, भवनहरू बनेको बनै छन्। अनि हेर्नु न कस्तो रमाइलो छ कि साथीहरू। अनि हजुरहरू को को गुल्मीतिर आउनुभएको छ अनि को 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 घर गुल्मीमा पर्छ कमेन्ट गर्नु ल साथीहरू। अनि हेर्नु न कस्तो रमाइलो छ भेडुवामा। अनि मैले चाहिँ छिटो छिटो गराएँ भिडियो साथीहरू। अनि चोइगामा चाहिँ आज वृक्षारोपण हुँदै थियो साथीहरू। अनि यहाँ चाहिँ बोट बिरुवा रोप्ने भन्ने चाहिँ थियो साथीहरू। अनि हेर्नु न कस्तो रमाइलो छ। अनि हामी चाहिँ चोइगा पनि कट्यो साथीहरू। अनि यो चाहिँ यता तल जाने हो, चोएगाको बस्तीतिर जाने ठाउँ हो यो चाहिँ। अनि मैले भिडियो बनाएँ। अनि हेर्नु न पारी कस्तो राम्रो राम्रो गाउँ देखेको छ साथीहरू। अनि यो चाहिँ लुम्छा बजार आइयो साथीहरू, लुम्छा बजार आइयो। अनि यहाँ चाहिँ एकदम छिटो छिटो गराएँ क्या। अनि छिटो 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 भिडियो किन बनाएँ भन्दाखेरि साथीहरू, अनि ढिलो बनाए त धेरै बेरको हुन्छ। अनि धेरै बेरको भइसकेपछि अनि तपाईँहरूलाई हेर्नुहुन्न साथीहरू। अनि त्यही भएर चाहिँ छिटो छिटो गराएँ। अनि हेर्नु न लुम्छाको पनि एकदमै राम्रो छ बजारहरू चाहिँ एकदमै राम्रो देखेको छ। अनि यहाँ पनि एकदमै राम्रो बजार छ। अनि यहाँ पनि यो लुम्छाको अर्को यता वारीपट्टिको बजार हो साथीहरू। यहाँ चाहिँ दुई चारवटा घर बन्दैछन्, यहाँ पनि घरहरू बन्दै थालेका छन्। अनि यहाँ चाहिँ हेर्नु न पहिरो, यो पहिरो चाहिँ कति गएको गइ गर्छ। यो चाहिँ पहिरो चाहिँ पेट्रोल पम्पको अलि पल्तिरपट्टिको पहिरो हो साथीहरू। यो पहिरो चाहिँ खसेको खसै गर्छ साथीहरू। बर्खाको बेलामा त अब अलि होसियार पुऱ्याएर हिँड्नु होला साथीहरू, हिँड्दाखेरि हजुरहरू। अनि टाढा टाढाको यात्रा गर्दाखेरि बाटो कस्तो छ के छ भनेर हिँड्नु होला साथीहरू। अनि हेर्नु न कस्तो रमाइलो हुन्छ कि अब बर्खामा त पानी परेको परे परेको परे, तर पोहोर अझै पानी त परेको छैन त्यस्तो राम्रोसँग। अनि आइयो हामी पेट्रोल पम्प साथीहरू। अनि पेट्रोल पम्प यहाँ चाहिँ पेट्रोल पनि पाइन्छ। अनि इभी चार्जिङ स्टेसन पनि छ है साथीहरू। अनि मैले चाहिँ भिडियो बनाएको छु। अनि हामी चाहिँ यो श्रृंगा आइयो। श्रृंगा पनि हेर्नु न कस्तो रमाइलो छ कि यो बजार पनि, श्रृंगाको बजार पनि। अनि साथीहरू हजुरहरूको घर को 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 श्रृंगामा पर्छ, को को कहाँ कहाँ पर्छ कमेन्ट गर्नु ल। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला साथीहरू। हेर्नु न स्कुल यस्तो पानी पर्ला पर्ला जस्तो थियो। अनि मैले चाहिँ कतिखेर उताबाट कतिखेर यताबाट भिडियो बनाएको बनाइथिएँ, कतिखेर सम्झिँदा बनाएको थिएँ, कतिखेर बिर्सिँदा बनाउँदै बनाएको थिएन। अनि यहाँबाट चाहिँ यो चाहिँ स्कुल हो है, श्रृंगाको स्कुल हो साथीहरू। को कोले पढ्नुभयो कमेन्ट गर्नु ल साथीहरू। अनि हामी चाहिँ यहाँबाट अझै, अनि मैले चाहिँ यस्तो राम्रो देखिन्छ नि यहाँबाट, एकदमै बाटोहरू पिच गरेर अहिले त एकदमै राम्रो भएको छ। त्यही पनि कति कति ठाउँमा चाहिँ पहिरो जाने उड्ने भइरह, बर्खाको बेला छ नि त साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्यो अनि हजुरलाई, अनि आगामी दिनहरूमा कस्तो कस्तो बनाउने अनि हजुरहरूले कमेन्ट गर्नुहोला साथीहरू। अनि मेरो फेसबुकलाई नि फलो गरिदिनु होला है साथीहरू। अनि मैले चाहिँ नयाँ भिडियो बनाउँदैछु, अझै अझै राम्रोसँग त भिडियो बनाउन आउँदैन, त्यही पनि अलिअलि बनाउँदैछु साथीहरू। अनि यो चाहिँ आइयो हामी यता पिपलनेटा आउन थाल्यो साथीहरू। अनि को कोलाई थाहा छ नि, को को आउनु भएको छ नि यो श्रृंगाको हेल्थ पोस्टमा स्वास्थ्य चौकीमा, अनि को को आउनु भएको छ साथीहरू आउनु ल। अनि यहाँ चाहिँ एकदमै राम्रो सुविधा दिनुहुन्छ सबैजनाले, अनि राम्रो राम्रो डक्टरहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ यो पुलिस बिटनिर आइयो। अनि हामी चाहिँ यता जान थाल्यौँ, यहाँबाट माथि लाग्यौँ। अनि मैले चाहिँ माथि जान थाल्यौँ हामी चाहिँ। अनि मैले चाहिँ फास्ट किन गराएन भन्दाखेरि अनि भिडियो अन्तिमसम्म हेर्नु होला अनि उत्तिखेरै भ्याइन्छ भनेर गाली गर्नुभएको थियो उहाँलाई चाहिँ। अनि त्यही भएर मैले चाहिँ भिडियो चाहिँ काटेन। अनि आइपुग्यो हामी साथीहरू। अनि मेरो नानीलाई लिएर अनि गयौँ। त्यहाँ चाहिँ मेरो साथी भेटिन्छ। अनि यहाँ चाहिँ नानीले चाहिँ एकदम खेलिरहेछ। अनि यहाँ मेरो सानीमाहरू पनि जानुभएको रहेछ आज हेल्पपोस्टमा। ती मेरो सानीमा पनि हुनुहुन्छ त्यही। अनि यहाँ चाहिँ कुरा गर्दै हुनुहुन्छ। अब एउटै गाउँको भइसकेपछि सबैजना चिनजान हुन्छन्। अनि यहाँ चाहिँ मेरो दाई हो, डक्टर हुनुहुन्छ यहाँ चाहिँ। अनि हेर्नु न मेरो नानी पनि, नानीलाई जोखेको 11 किलो रहेछिन्। अनि बाबा आफ्नो बाबासँग बस्छिन्। अनि यो मेरो चाहिँ साथीसँग आज दिउँसो बिहान चाहिँ कुरा भएको थियो, यसैसँग भेट हुन्छ होला भन्ने जस्तो भएको थियो। अनि भेट भयो साथीहरू। अनि हामी चाहिँ एकदमै मिल्ने हौँ। अनि यसको कुरा चाहिँ मलाई, मेरो कुरा चाहिँ यसलाई थाहा छ सबै। अनि यो चाहिँ यस्तो चाहिँ, अनि यो चाहिँ हाँसेको हाँसे हाँसेको हाँसे हाँसेरै थाक्दिने साथीहरू। अनि म उसको भाउजू पनि जानुभएको थियो। अनि भाउजू पनि हाँस्नुहुन्छ। अनि हामी चाहिँ यत्तिकै जेरी कुर्दै बस्दै गर्छौँ। अनि यहाँ यो श्रृङ्गा स्वास्थ्य चौकीको क्यान्टिनको जेरी चाहिँ एकदमै मिठो छ है साथीहरू। अनि हजुरहरू जाँदा चाहिँ एकचोटि ट्राई गर्नु ल। अनि भाउजूले पनि खाँदै हुनुहुन्छ। अनि उता नानी बाबुले पनि खाँदैछन्। आजलाई यो चाहिँ आजको भिडियो होइन है साथीहरू, यो चाहिँ अस्ति नैको भिडियो हो। मैले चाहिँ आज पोस्ट गरेँ। आज हामी चाहिँ घर फर्क्यौँ साथी। आजलाई यति नै साथीहरू, धन्यवाद।